नमस्कार, म सुधीर शर्मा। भन्ने गरिन्छ प्राकृतिक विपद बाजा बजाएर आउँदैन, तर यसपटकको विपत्ति अलिअलि बाजा बजाएरै आएको थियो। यसपालि देशमा भीषण बर्षा हुने र त्यसले व्यापक रूपमा बाढी पहिरोका घटनाहरू निम्त्याउन सक्ने जानकारी अरूलाई नभए पनि कम्तीमा सरकारलाई थियो। सरकारकै एउटा अङ्ग जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा धेरै पानी पर्ने प्रेडिक्सन मनसुन सुरु हुनुभन्दा निकै अगाडि गरिसकेको थियो। त्यसरी हुने ठूलो वर्षाको कारण थुप्रै मौसमी जोखिमहरू निम्तिन सक्ने खतरातर्फ पनि उसले समयमै सजग गराएको थियो। अहिलेको विपत्ति आउनुभन्दा 5 दिनअघि असोज 7 गते पनि मौसम विज्ञान विभागले मनसुन विशेष बुलेटिन निकालेको थियो। त्यसमा असोज 10 देखि 12 गतेसम्म भीषण बर्षा हुने, त्यसले गर्दा चौतर्फी रूपमा बाढी पहिरो जाने, राजमार्गहरू अवरुद्ध हुने, काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रहरू डुबानमा पर्ने, यस किसिमका पर्याप्त चेतावनीहरू दिइएको थियो र निश्चित क्षेत्रहरूमा त रेड अलर्ट समेत जारी गरिएको थियो। मौसम विज्ञान विभागले जे भन्दै थियो त्यो कुनै हावादारी भविष्यवाणी थिएन। उसले आफूले प्रयोग गर्ने विभिन्न मुलुकका सेटेलाइट पिक्चरहरू र मनसुनका प्याटर्नहरूको वैज्ञानिक विश्लेषण गर्दै त्यो कुरा बताएको थियो। तर दुर्भाग्य, अरू त अरू सरकार समेतले आफ्नो महत्त्वपूर्ण निकायले दिएको त्यो पूर्व जानकारीलाई वास्तै गरेन, अथवा भनौँ पत्याएन। समस्या त्यहीँबाट सुरु भयो। मौसमको पूर्वानुमानलाई नै मतलब नगरेपछि क्षति न्यूनीकरणका लागि कुनै पूर्व तयारी गरिएन। बरु आसन्न सङ्कटतर्फ विचारै नगरी प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री लगायत थुप्रैजना विदेश यात्रामा निस्के। प्रहरीका आइजिपी युरोप भ्रमणतिर लागे। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रमुख बेलायततर्फ उडे। यहाँ भएकाहरूको हालत पनि उस्तै थियो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह आफैमा हराए जस्ता देखिन्थे। गृहमन्त्रीले विपदको पूर्व तयारीको लागि एउटै बैठक समेत बोलाउन आवश्यक ठानेनन्। आवश्यक समन्वय मिलाउनु पर्ने सरकारका मुख्य सचिव आफ्नै गाउँघरमा सम्मान थाप्नमै व्यस्त थियो। यस्तो लाग्थ्यो सबै आफ्नै मनमगनमा छन्। सङ्कट आयो भने के गर्ने, कसैलाई केही मतलब थिएन। त्यसैले उनीहरूले सजगता अपनाउनेतिर ध्यान नै दिएनन्। अन्तत पूर्व अनुमान गरे जसरी नै प्रलय आइहाल्यो। त्यति बेला जनतालाई जोगाउने कोही भएन। त्यो अवस्थाले गर्दा कम्तीमा 233 जनाको ज्यान गयो, 25 जना अझै बेपत्ता छन्। कतिको घरबार बगायो, कतिको सम्पत्ति स्वाहा भयो, कहाँ कति क्षति पुग्यो त्यसको त हिसाब किताब नै छैन। दसैँको मुखमा आएको यो विपत्तिले आम मानिसको मनोदशा के बनायो होला त्यसको त अनुमान मात्र गर्न सकिन्छ। कृषि, पर्यटन, उद्योगधन्दा लगायत देशको समग्र आर्थिक जीवनमा त्यसले पार्ने दीर्घकालीन असरको त लेखाजोखा हुनै बाँकी छ। निश्चय पनि यो प्राकृतिक विपत्तिलाई कसैले रोक्न सक्ने थिएन, तर यस्तो हुँदैछ है भन्ने मौसम विज्ञान विभागको प्रेडिक्सनलाई सरकारले गम्भीरतापूर्वक लिएको भए, पत्याएको भए जनधनको यति ठुलो क्षति पक्कै हुने थिएन। विपत्तिलाई रोक्न नसके पनि कम्तीमा पर्याप्त पूर्व तयारी गरिएको भए, समयमै उद्धार कार्य सुरु भएको भए सायद थुप्रैको ज्यान जोगिन सक्थ्यो। आखिर राज्यको प्राथमिक दायित्व भनेकै आफ्ना नागरिकहरूको जीवन सुरक्षा गर्नु होइन र? सम्झनुहोस् त, सरकारले समयमै अलिकति मात्र तदारुकता लिएको भए नख्खु खोलामा टिनको टहरामाथि उभिएर गुहार मागिरहेका ती साना बच्चीहरूलाई त्यहाँबाट समयमै उद्धार गर्न सकिँदैन थियो र? झ्याप्ले खोलामा शुक्रबार राति कैयौँ घन्टा पहिरो पन्छाउने पहल नै नगरिँदा बसभित्रै पुरिएर निसासिएर 3 दर्जन नागरिकहरूले ज्यान गुमाउनु परेको होइन र? त्यहाँ नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024मा भाग लिन काठमाडौँतर्फ आइरहेका दिपेश र दीपिका भट्टराई जस्ता प्रतिभाशाली किशोर किशोरीहरू पनि थिए, जसलाई सायद भविष्यमा मुलुकले खगोलशास्त्रीका रूपमा पाउने थियो होला। भविष्यमा कृषि विज्ञ बन्ने लक्ष्यसहित कृषि विज्ञान पढिरहेका नवीन सिंह जस्ता विद्यार्थीहरू पनि त्यहाँ थिए। भोलिका कर्णधार भनिने यस्ता थुप्रै प्रतिभाहरूको सपना दुर्भाग्यवश त्यहीँ पुर्यो। फुटबलको राष्ट्रिय खेलाडी बन्ने सपना बोकेर एन्फाको U14 क्याम्पमा भाग लिइरहेका 6 जना कलकलाउँदा किशोरहरूको सबै सपना कुलेखानी ड्यामको पानी एकैचोटि खोलिँदा गएको ठुलो पहिरोसँगै अन्त्य भयो। यहाँनिर प्रश्न उठ्छ, राम्ररी पूर्व तयारी गरिएको भए, राम्ररी पूर्व व्यवस्थापन गरिएको भए यो सबै डिजास्टर केही हदसम्म रोकिन सक्थ्यो। तर सरकारी निकायहरूको लापरवाहीकै कारण ठुलो क्षति हुन पुगेको छ। यसको जिम्मेवारी अब कसले लिने? अचेल आम जनताले कुनै पनि सरकारप्रति धेरै आशा भरोसा त राख्ने गरेको पाइँदैन।
तथापि ठुलै सङ्कट आइपर्यो भने त हामीसँग सरकार छ है, सरकारले सघाउँछ है भन्ने किसिमको धेरथोर विश्वास बाँकी हुँदो रहेछ। यसपटक त्यो विश्वास पनि खण्डित भएको छ। अचानक विपत्तिको माझमा परेपछि जनताले सरकारलाई खोजे। सरकार भने विदेश सहरमा व्यस्त थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा अमेरिकाको लामो भ्रमणमा थिए। उपप्रधानमन्त्री विष्णु पौडेल एक साता लामो चीन भ्रमणमा गएका थिए। प्रहरीका आइजिपी बसन्तबहादुर कुँवर इन्टरनेसनल इन्फोर्समेन्ट कन्फरेन्समा भाग लिने भनेर असोज 6 गते नै ग्रिसतर्फ उडेका थिए। त्यो कार्यक्रम सकिएको एक सातापछि पनि देशमा प्रकोप चुलिँदै गर्दा उनी उतै कतै घुम्दै थिए। सरकारले यस किसिमका विपदलाई दृष्टिगत गरी एउटा छुट्टै निकाय पनि बनाएको छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। त्यसका कार्यकारी प्रमुख अनिल पोखरेल मुलुकमा बाढी पहिरो आउन थालेकै दिन बेलायततर्फ हिँडेका थिए। देशमा राजनीतिक नेतृत्वपछिको मुख्य जिम्मेवारी प्रशासनिक नेतृत्वको हुन्छ। तर मुलुकका मुख्य सचिव एकनारायण अर्याल शनिबार जुन दिन सारा देश बाढी पहिरो र विपत्तिले शोकाकुल थियो, उनी भने सिंहदरबारमा थिएनन्। अघिल्लै दिनदेखि आफ्नो गृह जिल्ला स्याङ्जाका विभिन्न पालिकाहरूमा घुम्दै एकपछि अर्को सम्मान थापिरहेका थिए। आधी खोला गाउँपालिकाले त उनलाई पञ्चे बाजा बजाएरै गाउँ परिक्रमा गराइरहेको थियो, जति बेला यहाँ विपत्ति छाइरहेको थियो। प्रशासनिक नेतृत्वको हैसियतमा प्रकोपको बेला राज्य संयन्त्रलाई परिचालन गर्नुपर्ने मुख्य जिम्मेवारी मुख्य सचिव अर्यालकै थियो। काठमाडौँका सारा सरकारी संयन्त्रहरूले उनलाई खोजिरहेका थिए, तर उनी स्वयं भने फुलमाला र खादासहितको अभियात्रामा स्याङ्जामै व्यस्त थिए। उनी आइतबार मात्र काठमाडौँ फर्किए, त्यतिन्जेलमा ठूलो विध्वंस मचिसकेको थियो। सिंहदरबारमा न पोलिटिकल लिडरसिप थियो न त एडमिनिस्ट्रेटिभ। राज्यको महत्त्वपूर्ण जिम्मेवारी लिएका मान्छेहरू यसरी एकसाथ स्टेसन छोडेर हिँड्ने चलन पहिले धेरै सुनिँदैन थियो। अझ बर्खाको बेला हिँड्दा त विशेष सावधानी अपनाउने गरिन्थ्यो। तर अचेल कैयौँ दिन त्यत्तिकै घुमफिरमा हराउने प्रवृत्ति राज्य यन्त्रमा सामान्य भइसकेको छ। हालकै कुरा गर्दा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा दुवैजना अमेरिका गइराख्न जरुरी थिएन। एकजना मात्र गए पनि हुन्थ्यो। अझ कहिलेकाहीँ त राजदूतले मात्र प्रतिनिधित्व गर्ने चलन पनि थियो। अझ देशमा विपत्ति नै आएपछि त कार्यक्रम छोट्याएर प्रधानमन्त्री फर्किहाल्नु पर्थ्यो। यता जनताको बेहाल थियो, देशभित्र सरकार नै नभए जस्तो अवस्था थियो। उता प्रधानमन्त्री र परराष्ट्र मन्त्री अमेरिकामा एकपछि अर्को अनावश्यक कार्यक्रमहरूमा भाग लिएर समय बिताइरहेको अवस्था थियो। त्यसमाथि परराष्ट्र मन्त्री राणा त 19 दिन लामो अस्वाभाविक भ्रमणमा निस्केकी थिइन्। उनी पहिले क्यानाडा गएर त्यहाँबाट न्युयोर्क पुगी प्रधानमन्त्रीको टोलीमा सामेल भएकी थिइन्। प्रधानमन्त्री फर्किसक्दा पनि उनी भने प्रधानमन्त्रीले भेटिसकेका अमेरिकी अधिकारीहरूलाई पुनः भेट्दै उतैतिर लामै समय अल्झिइन्। प्रधानमन्त्री ओलीको भ्रमण कार्यक्रम पनि 10 दिन लामो थियो, जबकि त्यही कार्यक्रममा भाग लिन गएका छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेर अनेक महत्त्वपूर्ण भेटघाटहरू सकेर 3 दिनमै स्वदेश फर्किसकेका थिए। हाम्रा प्रधानमन्त्रीले भने त्यो यात्रालाई किन 10 दिनसम्म तन्काउनु पर्यो, उदेक लाग्दो छ। देशलाई प्राकृतिक विपत्तिले गाँजेपछि मलाई लागेको थियो अब त हाम्रा प्रधानमन्त्री बाँकी सबै भेटघाट थाँती राखेर पहिलो फ्लाइट नै समातेर चाँडोभन्दा चाँडो मुलुक फर्किहाल्नेछन् अनि यहाँ आएर चौतर्फी भ्याकुम जस्तो देखिएको शासकीय नेतृत्व सम्हाल्नेछन् र अलमलमा परेका राज्यका निकायहरूलाई युद्ध स्तरमा परिचालन गर्नेछन्। आखिर युएनको महासभालाई सम्बोधन गर्ने उनको मुख्य कार्यक्रम सकिसकेको थियो। त्यही न्युयोर्कमा अमेरिकी राष्ट्रपति जो बाइडेनले दिने रिसेप्सनमा उनीसँग 2 मिनट उभिएर फोटो खिच्ने रिचुअल पनि पुरा भइसकेको थियो। भारत, बङ्गलादेश र भुटानका प्रधानमन्त्रीसँग कूटनीतिक भेटघाट सम्पन्न भइसकेको थियो। त्यसैले त्यसपछि प्रधानमन्त्री ओली फर्कँदा भइहाल्थ्यो, तर त्यसो भएन, उनी आएनन्। प्रधानमन्त्रीले सुरुका केही दिन त देशभित्र आफ्ना जनताले भोगिरहेको गहिरो सङ्कटको भेउ समेत पाउन नसकेको अथवा उनलाई त्यसअनुरूप ब्रिफिङ नै भएन कि भने जस्तो अवस्था पनि देखा परेको थियो। त्यसैले यता विपत्ति उत्कर्षमा पुगिरहँदा उता उनले गरेका झिना मसिना भेटघाटहरूको फोटो सोसल मिडियामा पोस्ट भइरहेको थियो। त्यसले यता थप इरिटेसन बढाउने काम मात्र गर्यो। सायद त्यो रियलाइजेसन भएपछि होला उनले हार्वर्ड युनिभर्सिटीतिर जाँदै गर्दा ट्विटरमा एउटा स्ट्याटस लेखे, नेपालमा झरी पर्दा यता मनमा पहिरो गए जस्तो भइरहेको छ। त्यसले कम्तीमा अलिकति भावनात्मक सहानुभूति सिर्जना गरेको थियो। तर स्वदेश फर्कने क्रममा त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग सवाल जवाफ गर्दा प्रधानमन्त्रीको टोन फेरि फेरिहाल्यो। त्यहाँ उनलाई पत्रकारले सोधे, संयुक्त राष्ट्रसङ्घमा तपाईँको सम्बोधनले अहिले मुलुकलाई के अर्थ राख्छ? प्रधानमन्त्री ओलीले जवाफ दिए, म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन।
कुनै भैँसी दुहुन गएर दुध लिएर आयौँ भनेको यस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो।
अर्को प्रश्न थियो, विपद आउँदैछ भनेर सरकारी संयन्त्रले नै 56 जिल्लामा रेड अलर्ट जारी गरिसकेको थियो, सरकारले पूर्व तयारी किन गरेन? जवाफमा ओलीले उल्टै प्रतिप्रश्न गर्दै भने, एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु, रेड अलर्ट भनेर पूर्व अनुमान गरेको छ, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, पहिरो गएपछि न थाहा भयो।
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो।
प्रधानमन्त्रीको त्यो भनाइले जल तथा मौसम विज्ञान विभागले समयमै गरेको खतराको प्रेडिक्सनलाई सरकारले गम्भीरतापूर्वक लिँदै लिएको थिएन भन्ने कुराको पुनः पुष्टि गर्यो। फेरि मौसम विज्ञान विभागको काम भनेको भावी वर्षाका बारेमा सूचित गर्ने, जोखिमका सम्भावित क्षेत्रहरूबारे जानकारी दिने, त्यति मात्र हो। कहाँ कहाँ पहिरो जान सक्छ, कहाँ कहाँको अवस्था के छ, त्यसअनुरूप क्षति न्यूनीकरणलाई के के गर्ने, त्यो किसिमको काम त सरकार आफैले गर्ने हो। प्रधानमन्त्रीले त्यही महसुस गरेर होला पछि आफ्नो अभिव्यक्ति सच्याए। उनले मङ्गलबार एउटा प्रेस कन्फरेन्स नै गरेर स्वीकारे, विपदको पूर्व तयारीमा कमजोरी भयो। स्वीकारोक्तिलाई सुधारको सुरुवात पनि मान्न सकिन्छ। त्यसपछि राहत र उद्धारका कार्यमा प्रधानमन्त्रीको सक्रियता बढेको छ, त्यो भने सकारात्मक छ। खासमा प्रधानमन्त्री ओलीले पछि आएर स्वीकारे जस्तै समयमै पूर्व तयारी गरिएको भए धेरै कुरा जोगिन सक्थ्यो। राजमार्गमा कहाँ कहाँ पहिरोको जोखिम छ त्यो तथ्य सरकारी निकायहरूसँग छँदै थियो। त्यहाँ मर्मत उद्धारका लागि पहिल्यै टोली पठाउन सकिन्थ्यो। डोजरहरूले जताभावी बाटो खनेर र भित्ता खोस्रेर पनि धेरैतिरको भू सन्तुलन बिगारेका थिए, त्यसलाई रोक्न सकिन्थ्यो। काठमाडौँ, ललितपुर, पनौती र अन्यत्र थुप्रै ठाउँका नदी किनारका बस्तीहरूमा समयमै सतर्कता अपनाउन सकिन्थ्यो। तर पूर्व तयारीतर्फ गम्भीर लापरवाही भएकाले यस्ता कुनै काम हुन सकेनन्। विज्ञहरूका भनाइमा ठूलो प्राकृतिक प्रकोप आउँदा तीन किसिमका सरकारी अग्रसरताहरूको अपेक्षा गरिन्छ। त्यसमध्ये पहिलो हो तदारुकताको, दोस्रो ढाडसको, तेस्रो सरकारी उपस्थितिको। यसपटक सरकार यी तीनवटै सेक्टरमा नराम्रोसँग चुक्यो। पहिले सरकारी तदारुकताकै कुरा गरौँ। मानौ पूर्व तयारी गर्न सकिएन रे, त्यसपछि त उद्धार र राहतको काम त युद्ध स्तरमा सुरु गर्न सकिन्थ्यो नि, त्यो किन गरिएन? आखिर इमर्जेन्सी सिचुएसन भनेकै अचानक आउने कुरा हो, त्यसका निम्ति सरकारी संयन्त्रहरू सधैँ अलर्ट अवस्थामा रहनुपर्छ। त्यसैले त भन्ने गरिन्छ राज्यलाई सुत्ने अधिकार छँदै छैन। तर यसपटक राज्य प्रशासन पुरै निदाएको जस्तो देखियो। नख्खु खोलाको बाढीले किनाराका टहराहरूलाई घेरेपछि त्यसैको छानामा उभिएर चारजना असहाय नागरिकहरूले मागिरहेको सहयोग याचनाको दृश्य सम्झनुहोस् त। त्यहाँ दुईजना दाजुभाइ र उनीहरूका 6 र 4 वर्षीय छोरीहरू आफ्नो ज्यान जोगाउन जस्ताको टहरामाथि चढेका थिए, हारगुहार माग्दै थिए। त्यो दृश्य सोसल मिडियाबाट भाइरल भइरहेको थियो। त्यसपछि बल्ल उनीहरूको उद्धार गर्न भनेर एउटा हेलिकप्टर निकै ढिलो गरी त्यहाँ पुग्यो, तर भिजिबिलिटी नपुगेको भनेर उनीहरूलाई त्यत्तिकै छाडेर फर्कियो। अनि उता सिंहदरबारमा गृहमन्त्री रमेश लेखकले पत्रकारहरू समक्ष घोषणा नै गरिदिए, नख्खु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ, हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन, भिजिबिलिटी नभएका कारण जोगाउन सकेनौँ।
नख्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु।
त्यो सरासर झुट थियो। खासमा गृहमन्त्रीले बचाउन सकिएन भनेर समवेदना प्रकट गरिरहेका ती असहाय नागरिकहरूलाई काभ्रेको एउटा गाउँबाट काठमाडौँ आई मजदुरी गरिरहेका चानिकलाल तामाङले खोलामा हाम फालेर बचाएका थिए। उनले 4 मध्ये 2 जनाको सकुशल उद्धार गरे, अर्का एकजना आफै पौडी खेलेर निस्किए। एउटी 4 वर्षीय बच्ची भने त्यहीँ बगेर बेपत्ता भइन्। त्यही ठाउँबाट अर्को एकजना पनि बगेर बेपत्ता भए। प्रश्न उठ्छ, चानिकलाल तामाङ भन्ने नागरिकले खोलामा हाम फालेर बचाउन सक्ने, हाम्रा तालिम प्राप्त सुरक्षाकर्मीहरूले चाहिँ त्यही काम किन गर्न सक्ने? हेलिकप्टरबाट हेरेर फर्किने हो अथवा यस किसिमको अग्रसरता लिने हो? यो किसिमको विडम्बना धेरैतिर देखियो। जस्तो कि उता नौबिसे छेउ झ्याप्ले खोलामा 4वटा यात्रुवाहक सवारी साधनहरू पुरिँदा कम्तीमा 35 जनाको निधन भएको थियो।
जबकि त्यहाँ उनीहरू अड्केर बस्नुको कारण त्यहाँ गएको पहिरो थियो। सरकारी संयन्त्रले त्यसलाई हटाउने पहल घन्टौँसम्म पनि गरेन। त्यसैबीच त्यहाँ अर्को पहिरो आयो, उनीहरू सबैलाई पुरिदियो। त्यो दुखान्तको जिम्मेवारी कसले लिने? अघिल्लो दिन रात्रि बस सञ्चालनमा रोक लगाउने भनेर सरकारले एउटा निर्णय पनि गरेको थियो। त्यहाँ राजमार्गमा त्यसको कडाइको साथ कार्यान्वयन किन गरिएन? किन कसैले त्यो कुरा हेरेन? यो प्रश्न पनि सँगसँगै उठ्छ, तर यसको जवाब दिन कसैले जरुरी ठानेको छैन। अब कुरा गरौँ सरकारले दिनुपर्ने ढाडसको। कुनै पनि सङ्कट आइपर्दा सरकारले जनतालाई अभिभावकले जसरी ढाडस र सान्त्वना दिनुपर्ने हुन्छ, त्यसमा ऊ यसपटक पुरापुर चुकेको देखियो। सुरुका केही घन्टा त सरकार पुरै निदाए जस्तो अवस्थामा थियो, जबकि मैले अगाडि नै भने राज्य कहिल्यै सुत्न पाउँदैन अनि प्रधानमन्त्री नहुँदा देश नै नचल्ने भन्ने पनि हुँदैन। आखिर कार्यवाहक प्रधानमन्त्रीको भूमिकामा प्रकाशमान सिंह थिए, तर विडम्बना उनी आफै लस जस्ता देखिन्थे, उनको भिजिबिलिटी कतै देखिएन। उनले यत्रो सङ्कट आउँदा एउटा क्याबिनेट मिटिङ समेत गरेनन्, बरु अर्कै एउटा सार्वजनिक कार्यक्रममा देखा परे। उप प्रधानमन्त्री वा कार्यवाहक प्रधानमन्त्रीको यस्तो कुनै भूमिका नै हुँदैन भने त्यस्तो पद किन राख्ने? अब यसतर्फ पनि छलफल आवश्यक भइसकेको छ। गृहमन्त्री रमेश लेखक कुन अवस्थामा थिए त्यसबारे त मैले अगाडि नै उल्लेख गरिहालेँ। अरू मन्त्री र सचिवहरू कहाँ के गर्दै थिए त्यो पत्तै भएन। यसपटक सुरक्षा अङ्गहरू पनि कता कता अलमलमा परे जस्तो, कोअर्डिनेसन नमिले जस्तो प्रष्टै देखिन्थ्यो। पुरै स्टेट मसिनरी एक हिसाबले डिफङ्क्ट भए जस्तो अवस्थामा थियो। त्यो सबले गर्दा सरकारी निकायहरूको उपस्थिति हुनुपर्ने समयमा देखिएन। जनताले सङ्कटको बेला सरकारलाई खोजे तर कतै भेटेनन्। राजनीतिक नेतृत्व होस् अथवा प्रशासनिक नेतृत्व, सरकारी संयन्त्रहरू कसैले पनि तत्परतै नलिएको जस्तो अवस्था त्यसबेला सिर्जना भयो। यो लथालिङ्गपन र त्यसभन्दा पनि मुख्य कुरा पूर्व तयारी र उद्धार कार्यमा गरिएको यस हदको लापरवाहीले गर्दा जनधन क्षतिको मात्रा जसरी बढ्यो त्यसको जिम्मेवारी अब कसले लिने? कि कसैले पनि नलिने? के राज्य जसरी पनि चल्न सक्छ? यसको जवाब सरकारले दिनुपर्छ। उहिले राजाहरूको पालामा उनीहरूले आफ्नो सम्बोधनको अन्त्यमा भन्ने गर्थे, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। अहिले हामीले फेरि त्यही वाक्य नयाँ सन्दर्भमा दोहोऱ्याउनु पर्ने अवस्था आएको छ। श्री पशुपतिनाथले यो मुलुकको कल्याण गरून्।